होइन मम्मी, केही पाउनलाई केही गुमाउनु पर्छ भनेर गएको मेरो बच्चा आफ्नो आखिर मेरो आफ्नो ज्यान गुमायो। हामीलाई रमाइलो छैन, खुसी छैन, हाम्रो मनमा त कति ऊ छ नि त, हामीले किन पठायौँ बच्चा। नमस्कार, म सुजाता आचार्य, म प्रियांश आचार्यको मम्मी हो। हामी चाहिँ अब अहिले हाल हाम्रो जो ठेगाना हाम्रो धादिङ हो घर चाहिँ, अब अहिले यता नि खड्का गाउँमा घर छ, त्यतै बस्दै आइरहेछौँ।
ठेगाना पनि भन्नु, हजुरको पुरै। छोराको नाम,
छोराको नाम प्रियांश आचार्य हो। खेल्न भनेपछि एकदमै 6 क्लासमा पढ्ने, सबैभन्दा सानो, सबैभन्दा त्यहाँमध्ये सबभन्दा सानो बाबु नै मेरो, 11 वर्षको भयो बाबु।
कति क्लासमा,
अनि खेल्न भनेपछि अति नै उ गर्ने, उसले एन्फा जाने, ऊ 1.5 वर्षदेखि एन्फामा यहीँ साटोबाट लगेर खेलाउने गर्नुभएको थियो क्या, बाबाले लैजानुहुन्थ्यो उसको बाबाले। अनि जहिले ऊ ज्ञानोदयमा पढ्थ्यो, ज्ञानोदयमा 4 GPA ल्याउने बच्चा क्या, फेरि के ज्ञानोदयमा अहिले पनि हजुर पनि गएर बुझ्नुहोस्, बाबुको 4 GPA आउने क्या त्यो ज्ञानोदयमा।
कुन स्कुलमा पढ्थ्यो उनी?
अब कति स्टुडेन्ट हुन्छ नि त्यहाँ, त्यति ट्यालेन्ट बच्चा क्या मेरो बच्चा। अनि अब बाबु एकदम खेल्न एकदम रहर गर्ने, एकदम उसलाई खेलमा एकदम रुचि क्या। उसले मोबाइल पायो भने नि उसले हेर्ने नै खेलकै बारेमा क्या। म अब रोनाल्डोलाई भेट्छु, मेस्सीलाई गर्छु, मेस्सीको रोनाल्डोको त्यो खेल्ने स्टाइलहरूको आइडिया उसको क्या नलेजमा, जेरो माइन्डमा होइन, त्यो उसले कति त्यो क्याप्चर गरेको थियो क्या उसले त्यो आइडियाहरू पुरा। मेस्सीको स्टाइलले जस्तो बल चलाउँथ्यो मेरो बाबुले है। अनि त्यस्तो उसलाई अब बाबा हुनुहुन्न भने पनि मैले भए पनि उसले 4 बजीदेखि उठेर, शनिबार 4 बजीदेखि उठेर मलाई हैरान बनाउने, अनि मै भए पनि लिएर जान्थेँ क्या उसलाई, एन्फा लगेर गर्थेँ। त्यस्तै गरेर एउटा मात्रै बाबु, बाबु एउटा नानी एउटा, बाबु सानो।
तपाईँको एक्लो छोरा उहाँ,
अनि अब यस्तै ऊ भएर अनि यस्तो खेल्थ्यो।
कसरी छनौट भयो उनी यसमा चाहिँ?
अनि बाबु खासै भनौँ भने अब यो कोचहरूले, उहाँको यही एन्फाको कोचहरूले त धेरै मन पराउने हो मेरो बाबुलाई, मेरो बाबुलाई धेरै मन पराउने हो। अनि उहाँहरूले अब यो बाबुलाई सिलेक्ट गर्नलाई अलिक सानो छ बाबु भन्नुभएको थियो। अनि उहाँको बाबाले चाहिँ अब मैले यसो भने भन्दै हुनुहुन्थ्यो कि मलाई अब अहिले बाबु सानै छ, अब होस् अर्को वर्ष उ गरौँला भन्दै हुनुहुन्थ्यो। अनि उहाँ अब एन्फाबाटै फेरि हाम्रो चाहिँ माध्यम दिपक खतिवडा हुनुहुन्छ नि उपाध्यक्ष, उहाँले अब जे होस् ल बाबु सिलेक्ट भयो लिएर आउनु भन्नुभयो। अनि त्यसपछि हामी त अब हाम्रो जेठको 15-16 गतेतिर होला बाबुलाई पठाएको। अनि अब जानलाई के गर्ने के गर्ने, बच्चा सानै छ, अनि जान्छु नि त म भेटेर आउँछु एकचोटि भनेर जानुभयो। अनि ल बाबुलाई भोलि पठाउने, अब यस्तो छ, भोलि अब राष्ट्रिय नेसनल प्लेयर हुन्छ, ऊ हुन्छ, अब राम्रो हुन्छ बाबुको, उसको भविष्य हुन्छ भनेपछि अब हामीले पनि बच्चा सानो छ, त्यस्तो सानो बच्चा है, 11 वर्षको बच्चा, अब के गर्ने, अब बच्चा पनि त्यस्तै खेल्न भनेपछि ऊ तयार के, अब ठिकै छ म जे गर्न पनि तयार हो। अब घर अब त्यहाँ भनौँ न आफै लुगा धुनु पर्थ्यो, अब यहाँ घरमा माम खुवाइदिइराखेको बच्चालाई अब त्यहाँ आफै लुगा धुनु पर्थ्यो, अनि आफै अब नुहाउनु पर्थ्यो, यताउति सबै आफूले गर्नु पर्थ्यो नि त आफ्नो काम त, त्यो गर्न पनि ऊ तयार भयो, ऊ बस्नै खुसी भयो। अनि ल अब भनेर राखेर आयो। अर्कोचोटि मङ्गलबार बाबु पठायो, शनिबार गएर भेट्न जाँदाखेरि बाबु अब खेल्न भनेपछि खुसी। हामी मेरो बाबुले त पठाउँदैन भनेर होला नि, खाना पनि यस्तो उस्तो नभन्ने क्या, अब पठाउँदैन भनेर होला खाना यस्तो,
तपाईँले सुरुमा जान दिनु चाहनु भएको थिएन मम्मी बाबु चाहिँ?
अब बच्चा सानो छ अब के गर्ने भनेर बच्चा पनि एकदम इन्ट्रेस्ट देखायो क्या, एकदमै खुसी भयो बच्चा जान भनेपछि। अब मैले होइन मम्मी उसले त्यति 11 वर्षको बच्चा मैले केही पाउनलाई केही गुमाउनु पर्छ नि त भन्ने क्या त्यो बच्चा, त्यस्तो भन्ने क्या। अब बच्चाले त्यस्तो भनेको छ, त्यस्तो रहर गरेको छ, अब ठिकै छ सबै राम्रो छ भने अब ठिकै छ नि त भनेर पठाइयो। अनि बेला बेलामा भेट्न पनि गइन्थ्यो, शनिबार शनिबार बच्चालाई के के खानेकुराहरू लिएर गइन्थ्यो। उसले फेरि अब अस्ति बिदामा पनि आयो, बिदामा आउँदाखेरि उसले खानेकुरा यस्तो त्यस्तो नभन्ने कि मेरो बाबुले चाहिँ सानो पनि भएर होला, अब त्यसो भन्यो भने केही भन्यो भने नराम्रो कम्प्लेन गर्यो भने पठाउँदैन भनेर होला, खेलप्रतिको रुचि क्या बच्चालाई एउटा आमा बाउ अब घरको साथीहरू स्कुल सबै तयार छोड्न तयार क्या, त्याग्न तयार क्या त्यो बच्चा खेलको लागि त्यति इन्ट्रेस्ट देखाएर गएको बच्चा आज सानो बच्चा। अब हामीलाई त यस्तो उ गर्ने, हामी त अब यस्तो उसमा छौँ, 10 गतेदेखि त्यस्तो गरेको अलाउड गरेको छ, सबै त्यहाँको यताउति सबै स्थानान्तर गरे सबै। हाम्रो बालक बच्चालाई त हेर्ने कोही पनि भएन त्यहाँ। अब त्यहाँ दुई पाँचजना, दुई पाँच सातजना मान्छे मात्र थिए भने त्यो बच्चा झर्ना साथै उद्धार भएको भए नि त्यो बच्चाहरूलाई केही हुन्थेन भने आज हाम्रो बच्चालाई धेरै लापरवाही गरेर त्यत्रो 11 वर्षको बच्चाले कसरी झोला बोक्यो होला, कसरी ब्याग बोक्यो होला, कसरी हिँड्यो होला, त्यो बच्चा सम्झिँदा कस्तो हुन्छ होला एउटा आमाको मन होइन। हाम्रो बच्चा हाम्रो त मुटुको टुक्रा हो नि त, मुटुको टुक्रालाई हामीले सुम्पेको हो नि त। हाम्रो मुटुको टुक्रा सुम्पिँदाखेरि उनीहरूले आज जनावरलाई पनि त्यस्तो व्यवहार हुँदैन होला, हाम्रो बच्चालाई त्यस्तो व्यवहार भयो क्या। एउटा झोला नबोक, अब के गर्ने, बाचुन्जेल माया लाग्छ सबै चिजको, झोला पनि बोक्यो, अब ब्याग पनि बोक्यो, त्यो ब्याग नबोक तिमीहरू आफू मात्र हिँड भन्ने मान्छे पनि भएन क्या हाम्रो बच्चालाई। हामीले त्यस्तो गरेर राखेको बच्चालाई भने सबै झोला ब्याग, त्यो बच्चा 11 वर्षको बच्चाले झोला ब्याग कसरी बोक्यो होला, कसरी हिँड्यो होला, यस्तो ठाउँमा बसेको बच्चा कसरी हिँड्यो होला त पहाडमा, कसरी हिँडेर कसरी हिँड्यो होला त्यो बाबु।
त्यो चाहिँ बाढी आउने बेलामा झोलाहरू बोकेको चाहिँ
अब के गर्ने, हाम्रो पो मुटुको टुक्रा अर्कालाई त माया भएन। त्यस्तो दुःख गरेर हामीले अब यति बच्चा राम्रो हुन्छ, बच्चाको भविष्य, बच्चा पनि खुसी हुन्छ भनेर बच्चाको खुसीले गर्दाखेरि पठाइयो नि त। अहिले बच्चाको जिद्दीले गर्दा पठाइयो नि, हाम्रो बच्चाको जिद्दीको अगाडि केही लागेन नि त। बाबु तिमी सानै छ अहिले पढ्न, होइन मम्मी केही पाउनलाई केही गुमाउनु पर्छ भनेर गएको मेरो बच्चा आफ्नो आखिर मेरो आफ्नो ज्यान गुमायो।
त्यति हुँदाहुँदै पनि स्कुलले र एन्फाले चाहिँ कुनै उद्धारमा अगाडि नै तयारी गरेन केही?
उद्धार गरेको भए 10 गतेदेखि त प्राधिकरणले अलाउड गरेको छ नि त, बच्चाहरू तपाईँहरूको के के छ सबै सार्नुहोस्, हामी ड्याम खोल्दैछौँ भनिरहेको छ नि त। उहाँहरूले नसुन्नु भएको हो कि सुन्दा सुन्दै पनि बुझ पेलाउनु भएको हो कि त्यो त उहाँहरूलाई नै थाहा छ होइन, हामीलाई थाहा भएन भने अब उहाँहरूले लानु भएन त्यो पनि मैले माने। बच्चाहरूलाई ढोका थुनिदिएर राखेर रातभरि तर्सित अवस्थामा बच्चाहरू भए, खोला आयो त्यो गोलाको आवाज सुनेर त्यो साना कलिला बच्चाहरू कति आत्तिए, यो कति कति चित्त दुख्ने कुरा छ ल भनौँ न। बच्चाहरूलाई बाहिरबाट चुकुल लगाएर सरहरू आफ्नो सरहरूको सुदर्शन घिमिरे सर हुनुहुन्थ्यो नि त त्यहाँ, उहाँको बारीको डिल कि के पहिरो आयो भनेर उहाँ घर जानुभएछ होइन। त्यहाँ बस्ने एउटा कोच र एउटा वार्डेन। अनि त्यसपछि बिहान पख जब ड्याम खोल्यो तब त्यो बच्चाहरूलाई ढोका खोलेर ल भाग भनेर लगाइदिएपछि त्यो 11 वर्षको बच्चाहरू कसरी भाग्छ, कहाँ भाग्छ, त्यो चिनेको ठाउँ होइन, चिनेको ठाउँ होइन, कता जाने कता नजाने त्यो बच्चालाई थाहा छैन। अझै एउटा बच्चा त सही ठाउँ सही बाटो भागेको पनि हो रे, सही बाटो जाँदा जाँदै त्यहाँ वार्डेनले ए यताबाट जाऊ यताबाट जाऊ भनेर त्यहाँ घोचाडेर पठाएर अर्को बाटो त्यो भिडको बाटो पठाएर अनि अहिले त्यस्तो दुर्घटना निम्त्यो। त्यो दुर्घटना निम्त्यो त त्यो ठिकै छ, ल लगे त्यो ऊ भयो। त्यहाँ 5-7 जना मान्छे मात्र भएर त्यो झर्ना साथ बच्चा उद्धार गर्ने मान्छे भयो, हाम्रो बच्चा गुमाउनु पर्थेन नि अहिले होइन। अनि हामीले अहिले के मागेछौँ त, हामीले न्याय मागे त हो होइन, हामीलाई न्याय दिनुहोस्, हामीलाई उचित न्याय दिनु, उचित छानबिन गरेर दोषीलाई कारबाही गर्नुहोस्। हामी नै दोषी भयो भने हामीलाई कारबाही गर्नु होइन, हामीले बच्चा लगेर त्यहाँ राख्नु हाम्रो पनि दोषी भयो, हामीलाई पनि कारबाही गर्नुहोस्। हामीले त्यो के हामीले राहत ल्याउनुहोस्, हामीलाई यो ल्याउनु त्यो ल्याउनु त भने होइन नि। हामीलाई हाम्रो बच्चाभन्दा प्यारो त हामीलाई केही होइन नि। हामीलाई उहाँहरूले पैसै पैसाले छोप्नुहुन्छ भने नि हामीलाई हाम्रो माग भनेको अब त्यही बच्चा उचित छानबिन होस् होइन, सबैलाई मान्ने हुने छानबिन होस्।
ठ्याक्कै माग, तपाईँहरूको अबको माग भनेको ठ्याक्कै के हो?
अब एन्फाले मात्र आफ्नै तवरले छानबिन गरेर ल यो भयो भनेर भएन नि त। यो त सरकारले छानबिन गरेर उचित छानबिन गरेर दोषी को हो, दोषीलाई कारबाही हुनु पर्यो होइन। दोषी त्यही मात्र त मागेका छौँ हामीले, मेन कुरा मेन त्यो हो होइन। पछि एन्फाबाट भन्नुभयो हामीलाई यति गाह्रो छ उति गाह्रो छ, त्यसो गर्दा गर्दा नि हामीले 8 लाख दिन खोजेको यताबाट हामीले मिलाएर भन्यो होइन। उहाँहरूलाई गाह्रो छ भने हामीलाई त्यो पनि चाहिँदैन, उहाँहरूलाई नै उ गर्नुहोस्, यही खेलकुदमै लगाउनुहोस्, हामीलाई त्यो पनि चाहिएन। हाम्रो बच्चाको राहत खाएर हामीलाई उ गर्नु छैन हामीलाई होइन। हाम्रो बच्चा गुमायौँ, हामीलाई त्यो पैसाले के हुन्छ र? हाम्रो अहिले यत्रो घाम लागिरहेको छ, उज्यालो छ, हाम्रो आँखामा त उज्यालो छैन नि त। हामीले त जताततै आफ्नो बच्चा देखाएछौँ, हामीलाई रमाइलो छैन, खुसी छैन, हाम्रो मनमा त कति ऊ छ नि त, हामीले किन पठायौँ बच्चा, किन उ गऱ्यौँ हामीले भन्ने हामीलाई कति छ नि त होइन। भोलि हामीलाई होइन उहाँहरूले पैसा दिन उहाँहरूलाई गाह्रो छ भने त्यो पैसा उहाँहरूले उ गर्नुहोस्, हामीलाई उचित छानबिन गरेर हामीलाई दोषीलाई कारबाही गर्नु। हाम्रो मरेर गएको बच्चाले पनि देखिरहेछ होइन, हाम्रो शरीर ऊ भए पनि आत्मा त नष्ट हुँदैन नि, उसले आत्माले त देखिरहेछ नि होइन। उसलाई न्याय होस्, उसको राम्रो दोषीलाई कारबाही होस्, त्यही हो हाम्रो माग त। किनभने उहाँहरूले त्यसरी बच्चालाई छोडेर उहाँको बच्चा देख्नु भएको भए उहाँको घरमा डिल खस्यो भनेर उहाँ जानुहुन्थ्यो। इनकेस उहाँको बच्चा त्यहाँ भइदिएको भए उहाँ त्यो बच्चालाई छोडेर उहाँको बारीको डिल खस्यो भनेर घर जानुहुन्थ्यो त? त्यो त अर्काको बच्चा भयो नि त। त्यस्तो त्यति लापरवाही हुँदो रहेछ क्या अर्काको बच्चाको अर्काको काखको होइन। भोलि यो यतिकै चुप लागेर ऊ नभइकन यतिकै साम्य होला, ल ठिक छ मान्छु, भोलि भोलि यस्तो दुर्घटना हुँदैन भन्ने त छैन नि। झन् मान्छेको त ऊ बढ्छ नि, हो कि होइन भन्नु न। त्यसरी भोलि दुर्घटना निम्तिँदैन भन्ने छैन। हामी त हाम्रो बच्चा गुमायौँ, हाम्रो काख रित्तो होस्, अरूको त नगुमाउन्, यस्तो गरेर अरूको नहोस् भन्ने हाम्रो ऊ सोच हो क्या। हाम्रो गुमे पनि अरूको बच्चालाई राम्रो होस्, अरूको बच्चा यसरी गुमाउन नपरोस् भन्ने मात्र हाम्रो सोच हो।